हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। यहाँ समक्ष हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडाका राजनीतिक व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर ४ मा छौँ। वडा नम्बर ४ का राजनीतिक व्यक्तित्व के के कार्यमा व्यस्त छन् अथवा चाहिँ राजनीति कसरी अगाडि बढ्दैछ, विकास कसरी अगाडि बढ्दैछ, के के हुँदैछ, यसै विषयमा आफ्ना कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुनुहुन्छ वडा नम्बर ४ का शकुन्तला कोइराला हुनुहुन्छ। अब महाधिवेशन के के हुँदैछ नेपाली कङ्ग्रेसको अथवा चाहिँ अब पार्टीले के के गर्दैछ, वडा कार्यालयमा विकासमा अथवा चाहिँ वडाको विकासमा कस्तो भूमिका रहँदैछ पार्टीको, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन आई टेलिभिजनलाई मलाई केही कुरा राख्न दिनुभएकोमा पार्टी विषयमा।
आराम हुनुहुन्छ?
आरामै छु।
पार्टी कस्तो छ अहिले, पार्टीको अवस्था के छ वडा नम्बर ४ को अथवा चाहिँ
पार्टीको गतिविधि राम्रै छ अहिले। अब हाम्रो चुनावको माहौल तातिराखेको अवस्था छ होइन, 14औं महाधिवेशनको। अब हाम्रो अहिले केन्द्रले 18 गते हाम्रो वडाको अधिवेशन तोकिसकेको अवस्था छ र त्यसमा सबै हाम्रा वडावासीहरू, हाम्रा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू जागरुक हुनुहुन्छ। अब केही गर्नुपर्छ, पार्टीमा नयाँ नेतृत्व ल्याउनुपर्छ, पार्टीलाई केही राम्रो काममा अलि उम्मिनुपर्छ भनेर अलि लागिराखेको अवस्था छ अहिले। अब 18 गते वडाको हुँदैछ। त्यसमा चाहिँ वडा अध्यक्ष
वडा अधिवेशनको तपाईँ दौडमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ
म अहिले व्यस्त नै छु भन्न पर्यो अब पार्टीको काममा।
पार्टीको कामले।
हजुर,
वडा नम्बर ४ मा महिला विकास नहुनुको कारण पार्टीलाई लिन मिल्छ कि मिल्दैन अथवा चाहिँ राजनीतिक पार्टीले कतिको जिम्मेवार लिने? महिलाहरू घरभन्दा बाहिर ननिस्किने महिलाहरू पनि छन् अथवा चाहिँ उहाँहरू चेतना स्तर भएन भन्ने कुरा पनि आइराखेको छ।
होइन, यस्तो छ। अब भनिहालेँ नि, अघि भन्नुभयो नि एकजनाले, सुतेकोलाई उठाउन सजिलो हुन्छ, अब अलि गरेकोलाई के अरे खेलाइची नाटक गर्नेलाई उठाउनु सक्रिय हुनुहुन्छ।
सुतेको नाटक गर्ने
अहिले मैले गरेको राजनीति भन्नुहुन्छ भने 3 दशक भइसक्यो, 3 दशक भयो।
3 दशक,
मैले 41 सालमा
3 दशकसम्म तपाईँले राजनीति गर्नुभएको छ। 3 दशकसम्मको राजनीतिले वडा अध्यक्षसम्मको महिला उत्पादन गर्न सकेन अथवा चाहिँ वडामा एउटा चाहिँ होइन 33 वडा छ कास्की यो चाहिँ पोखरा महानगरपालिकामा एउटा मात्र वडा अध्यक्ष भेट्यौँ, त्यो पनि नेपाली के अरे एमालेको, नेपाली कङ्ग्रेसबाट किन उत्पादन हुन सकेन?
एमाले होइन, हाम्रो नभएको होइन। अब 8 नम्बरमा महिला एकजना दिनुभएको थियो पार्टीले होइन,
एकैजना किन दिने, यत्रो वडा थियो त 33 23 33 33मा
होइन इच्छा नगरेको नि हुनसक्छ होइन, पार्टीमा महिलाले नदिएकै त भन्न मिल्दैन।
पार्टीले कि महिलाले?
जहाँ कि मैले इच्छा गरे भए मैले नपाउने पनि होइन यो वडामा। अब होला मेरो कतै इच्छा दौड थियो होला, त्यो अवस्थाले मैले नपाएको, मैले पार्टीले नदिएको भन्न मिल्दैन कि पार्टीले दिएको छ। अहिले प्रशस्त महिलाहरूलाई ठाउँ छ हाम्रो पार्टीमा। कुरा गर्नु छ भने अब जहाँ कि म प्रतिनिधि जाँदाखेरि 2 जनाभन्दा जान पाइँदैन थियो वडाबाट, अब यो वडाको अहिले अब 7, 8, 9 जना महिला प्रतिनिधि जान पाइन्छ होइन। अब महाधिवेशनमा हामी दुईजना मात्रै जान पाइन्थ्यो क्षेत्रको, त्यतिखेरको अवस्थामा 13औँ महाधिवेशनमै भनौँ। अहिले 8 जना महिलालाई फुकाएको छ, पार्टीले नदिएको भन्न मिल्दैन, पार्टीले फुकाउँदै गएको छ महिलालाई 33% कोटा पुर्याउन पनि परेको छ त्यो ठाउँमा। महिला पार्टीको भूमिका
त्यो 33% महिलाहरू टाठा बाठा महिलाहरू मात्र जाने हो?
होइन, त्यस्तो टाठो बाठो मात्रै पनि छैन। अब भनौँ न इच्छा, आफ्नो इच्छा राख्ने, टाइम दिने, अब होइन त्यस्तो पनि नभनौँ।
ती आर्थिक रूपले सम्पन्न भएका,
आर्थिक रूपले राजनीति गर्ने आर्थिक रूपले सम्पन्न भएका मात्रै छैनन् नि त, त्यो कुरा नगरौँ होइन।
त्यो भएर त कुरा बिग्रिन्छ नि।
सुन्नु होइन, होला काहीँ होला, कहीँ कहीँ त्यस्तो भयो होला, तर वडादेखि त्यो महाधिवेशनसम्म जानलाई त आर्थिक मात्रै होइन होला, आफ्नो सक्रियताले पनि जान पाइन्छ।
सुन्नु न कुरा।
त्यस्तो खासै त्यस्तो मलाई लाग्दैन है। अब होला, अब आफ्नो कोही इच्छा छ कोही छैन। मैले अघि नै भने एकजना बहिनीलाई, अब तपाईँ अहिले
तपाईँको विचार, तपाईँले 3 दशक पार्टीमा काम गर्नुभएको छ, तपाईँको विचार राजनीति पेसा कि व्यवसाय?
मेरो सेवा, मैले त आजसम्म मेरो त सेवाकै भावना छ, सेवा नै हो मेरो।
व्यवसाय कि सेवा?
मलाई त्यस्तो व्यावसायिक रूपमा मैले कतै भनौँ न केही काम गरेर यति कमिसन झिकौँ, यसो गरौँ, मैले पार्टी र समाजसेवा मैले सँगसँगै लगेको छु। सुन्नु न, प्रत्यक्ष या अप्रत्यक्ष समाजसेवा भन्ने बित्तिकै कोही महिला विपरीत दिशामा जान लागेको छ, कोही बाटो बिराएको छ भने त्यसलाई बाटोमा ल्याउनु पनि समाजसेवा हो कि मेरो आफ्नो आत्माले भन्छ।
आज वडावासी जान्न चाहन्छ शकुन्तला कोइराला।
र कुनै आर्थिक अवस्थाले काम गर्यो भने पनि त्यो नि समाजसेवा हो होइन। म त्यसरी हेर्छु कि
आज वडावासी जान्न चाहन्छ, वडा नम्बर 4 जान्न चाहन्छ, शकुन्तला कोइरालाले 3 दशक लामो यात्रा तय गर्नुभयो राजनीतिमा।
जान्छ
यो सानोतिनो कुरा होइन, यो तपस्या हो।
हो तपस्या
हासिल के गर्यो, यहाँका वडावासीलाई चाहिँ के प्रदान गर्यो, यहाँका वडावासीले के पाए, तपाईँको विचारमा के दिनुभयो?
होइन। दिन त अब सुन्नु होइन, दिने लिने मेरो अब दिन मैले त दिन सक्ने भने नि, प्रत्यक्ष सेवा अप्रत्यक्ष भने त मैले व्यक्ति
मान्छे अहिले त दिने लिनेको कुरा मात्र बढी आउँछ। नेतृत्व अब हस्तान्तरण गर्न सक्नुहुन्छ अथवा चाहिँ अरूलाई पनि ल्याउन सक्नुहुन्छ?
किन नसक्ने? अहिले मैले यहीँ भने, तपाईँले सुन्नु भएन, म बाहिर गएर एकजना बहिनीलाई तपाईँ अहिले प्रतिनिधि आउनुपर्छ है भन्दाखेरि म त आउँदिनँ दिदी भन्नुभयो के होइन, तपाईँ जसरी पनि आउनुपर्छ होइन। किन म मात्रै गएर त राजनीति सफल हुँदैन नि त। उत्पादन त सानैबाट मेरो भन्नुहुन्छ भने मेरो ससुराले मलाई जे सिकाउनु भएको थियो, मेरो ससुरा त त्यतिखेर पञ्चायतकालदेखिकै सभापति नेपाली कङ्ग्रेसको, अनि त्याग तपस्या गरेको मान्छे, सत्याग्रहमा बस्दा पनि मेरो ससुराले खाना कहिले सरकारी खाना खानु भएन, हामीले यहीँबाट लगेर खुवाउँथ्यौँ जेलमा पनि है। उहाँहरू 2 वर्ष जेल बस्नुभयो। त्यस्तो राजनीति गरेको मान्छेले होइन ठुलो, म त ठुलो उ गर्छु कि समाज ठुलो भए पो पहुँच ठुलो भए पो राजनीति पनि सफल भइन्छ। मैले मात्रै गरेर एउटा घरमा त भ्याउँदिनँ भने यो त राजनीति हो, पार्टी हो, त्यसलाई त ठुलो बनाउनु पर्यो नि त।
थोरै यहाँलाई मैले अघि पनि एकजना महिला दिदीलाई चाहिँ त्यो कुरा राखेको थिएँ, अब म त्यही प्रश्न यहाँलाई चाहिँ म राख्न चाहन्छु।
हजुर हजुर
महिलाभित्र पनि महिला छन्, अर्थात् केही महिलाहरू जो समुदायका हिसाबमा, जस्तै दलित समुदायको महिलाहरू अझै त्यही समान म महिला हो अन्य महिला सरी हुँ भन्ने चाहिँ अवस्था अहिले पनि छैन, त्यो देख्न मिल्दैन होइन, तिनीहरूको विकास भएको छैन।
छैन,
पार्टीले कसरी ल्याउने? अब चाहिँ वडा नम्बर ४ मा दलित महिलाहरू छन् कि छैनन्, अथवा चाहिँ मुस्लिम महिलाहरू छन् कि छैनन्?
छन्, सुन्नु छन्
सधैँ उहाँहरू चाहिँ बुर्कामा बस्ने हो कि अब चाहिँ बुर्का खोलेर आउनुहुन्छ?
होइन।
उहाँलाई ल्याउने अधिकार अथवा चाहिँ जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेस पुरानो पार्टी भएका नाताले त्यो लिन्छ कि लिँदैन?
सुन्नु न, इच्छा हुनु पऱ्यो कि अब कसैले ल्याएर अगाडि लाग्यो, आफ्नो पनि इच्छा हुनु पर्दो रहेछ कि। जस्तै मलाई 30 वर्ष राजनीति गर भनेर कसैले घाँटी अठ्याएको त होइन नि त, मेरो त इच्छा भयो नि त राजनीति गर्ने, एउटा सेवा हो, राजनीति हो, गर्नुपर्छ। एउटा समाजमा बसिसकेपछि बच्चा साना थिए, अब आफ्नो इच्छा भए राति 2 बजे राति उठेर पनि हामी काम सकेर आफ्नो कार्यक्रममा गइन्थ्यो कि इच्छा हुनु पर्यो। मुस्लिम समुदायमा अहिले ल्याउन खोजेको छ पार्टीले, आउनुभएको नि छ कतिपय, इच्छै नहुनेलाई त कसरी ल्याउने? जस्तै दलित महिला अहिले हाम्रो यहाँ महिला सदस्य हुनुहुन्छ, उहाँ कति जागरुक हुनुहुन्छ। अब हामीले त अहिले यहाँ हाम्रो वडामा त कमै छौँ के दलित मुस्लिम भनेपछि त्यति
33% पनि महिलालाई कम होइन र भने 33%मा पनि हामी थोरै देख्छौँ, त्यो पनि एक दुईजना मात्र देख्छौँ, अनि अब उहाँहरू पनि होइन पूर्ण विकास छैन, नेतृत्व लिन सक्ने छैन, पार्टीले विश्वास गर्दैन।
होइन, छैन। होइन, यस्तो उहाँ ठुलो ठुलो
अनि 30 वर्ष खेर गए जस्तो लाग्दैन 3 दशक?
लाग्दैन, मलाई लाग्दैन। मेरो आफ्नो उसले गर्दा म वडा, नगर, क्षेत्र, जिल्ला हुँदै म 5-5 वर्ष सेवा गर्दै म उक्लिएको। म एकैचोटि हुम्मिएर भनौँ न, एकैचोटि पद चाहियो भनेर त्यस्तो पनि होइन, बिस्तारै गरेँ, भोलि पत्याए जहाँ पुगेला पुगेला, नत्र आफ्नो इमान्दारी राजनीति छँदैछ। त्यस्तो मलाई खासै मेरो हो राजनीति नै म सकियो, मैले 30 वर्ष गएँ, मलाई पार्टीले केही दिएन भन्ने त्यस्तो लाग्दैन मलाई। मलाई त्यस्तो अहिलेसम्म लाग्दैन।
वडा नम्बर 4ले महिला उद्यमी, महिला व्यवसायी बनाउने जिम्मा चाहिँ वडा कार्यालयको मात्र हो कि त्यो पार्टीहरूको पनि पर्छ?
पार्टीको पनि पर्छ, वडासँग समन्वय गरेर
त्यो नेपाली काङ्ग्रेसको पनि पर्छ कि अन्य पार्टीको पनि पर्छ?
अन्य पार्टी सबैको पर्छ अधिकार। वडासँग समन्वय गरेर सबैले महिला सशक्तिकरणको कामहरू गर्दा सबैलाई खुल्ला छ, त्यो त गर्नुपर्छ, सबैको दायित्व पनि हो।
आमा समूहका अध्यक्षहरू भोटर ब्याङ्कको रूपमा प्रयोग गरिन्छ भन्ने कुरा कतिको विश्वास गर्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो छैन। म पनि अध्यक्षै हो एउटा आमा समूहको, यहीँ अहिले यहीँ भइरहेको आमा समूहको। अब खा भने अहिले तिन वर्षको राउन्डिङमा छँदैछु होइन, त्यस्तो पनि होइन, त्यस्तो लाग्दैन मलाई।
के लाग्छ, के हो खास कुरा?
अब त्यस्तो भोटर्समा मात्रै पनि होइन।
अहिले पनि अघि मात्र प्रसङ्ग कुरा चलिरहेको थियो मेरो, अहिले पनि सम्पन्न परिवारका मान्छेहरू होइन, बाहिर सुन लाउने भित्र रोइरहने मान्छेहरू महिलाहरू छन् होइन, बाहिर देख्दाखेरि झकमक्क देखिने, भित्र पीडाहरू चाहिँ छँदैछ, त्यो मान सम्मानका कुराहरू ठुलो घरानाका भनेर चाहिँ समस्याहरू बाहिर ल्याउँदैनन् भन्ने कुराहरू छ।
हजुर,
त्यो तपाईँले थाहा पाउनुहुन्छ? तपाईँ कहाँ पुग्छन् यस्ता कुराहरू? एउटा नेतृत्व भूमिका हुँदाखेरि
त्यस्तो यस्तो त्यही त छ। अब समाजमा कोहीले लुगाउन खोज्छन्, अब कोहीले सुन्नु, कोहीले कोहीले कोही कोही थाहा पाएको ठाउँमा हामी त्यस्तो ठाउँमा जान्छौँ होइन, मिलाउन पर्छ, यस्तो हुन हुँदैन भनेर।
तपाईँको परिकल्पना त यस्तो हुनुपर्ने होइन र समान
अब त्यस्तो लुकाएकै ठाउँमा त अब कसरी खोज्छ, अर्काको घरमा जान पनि मिल्दैन। थोरै हिंस पाएर केही गर्नुपर्छ हामीले भन्ने हामीलाई हुन्छ, त्यहाँ गएर हामीले केही गरेका नि छौँ।
वडा नम्बर ४ मा चाहिँ भेट्नु भएको छ त्यस्ता केसहरू?
4 त्यस्तो खासै छैन, खालि एउटा दुईवटा भए पनि त्यस्तो 4 नम्बरमा त्यस्तो खासै छ जस्तो लाग्दैन मलाई अहिलेसम्म मैले बुझेअनुसार खै 4 नम्बर वडामा मलाई त्यस्तो लाग्दैन है। अन्त हुनसक्छ गाउँहरूमा, अब कोही पिछडिएका वडाहरू त्यस्तो हुनसक्छ। ठ्याक्कै 4 नम्बर वडामा त छैन, महिलाहरू सक्रिय छन्, राजनीतिमा नि सक्रिय छन्, समाज सेवामा नि सक्रिय छन् सबै। अब भनौँ न केही परे पनि खोइ त्यस्तो खासै लाग्दैन के अरे मलाई। दिदीबहिनी निस्किएकै हुनुहुन्छ, ननिस्किए पो हो त्यसको घरमा त्यस्तो रहेछ भन्ने हुन्छ।
तपाईँले
अब हामीले बोलाएको ठाउँमा आउनुहोस् भनेको ठाउँमा आउनुभएकै छ, उपस्थित हुनुभएकै छ, टाइम दिनुभएकै छ, त्यस्तो भन्न मिल्दैन जस्तो लाग्छ है मलाई 4 नम्बर वडामा।
उहाँले समय दिएको छ, आउनु भएको छ, यतिमै तपाईँ सन्तुष्ट हो?
होइन, त्यो त उहाँको कुरा थाहा नपाएसम्म त सन्तुष्टि नै हुनु पर्यो नि।
नै? अनि अर्को कुरा अब तपाईँको वडा नम्बर ४ मा सभापतिको रूपमा हामीले चाहिँ महिलालाई पाउँछौँ कि पाउँदैनौँ नेपाली कङ्ग्रेसको?
पाइन्छ, दाबी गरेर पाइन्छ, यही 18 गते पाइन्छ।
कहिले
दाबी गर्नु पर्यो, म हुन्छु भन्नु पर्यो।
छन् कि छैनन्, अहिले अवस्था के छ भनिदिनुहोस् त।
हुनुहुन्छ, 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 हुनुहुन्छ।
दावेदार हुनुहुन्छ पार्टीले चाहिँ?
अहिले सचिव हुनुहुन्छ, इकाइ सभापति पनि बस्न चाहेमा र बस्छु भने पाउनुहुन्छ।
पार्टी कस्तो देखिएको छ, सकारात्मक नकारात्मक महिलाप्रति?
पार्टी राम्रै छ अहिले, सकारात्मक छ। त्यस्तो महिलाहरू परिचालन गर्नुपर्छ, महिलाहरूको पहुँच बढाउनुपर्छ भन्नेमै छ पार्टी। त्यस्तो नकारात्मक सोचमा छ जस्तो लाग्दैन मलाई पार्टी, मैले बुझेअनुसार है।
अब थोरै थोरै वडाका चाहिँ विकासका कुरा गरौँ।
अब
के के छ वडा विकासमा चाहिँ कतिको सहभागी छ पार्टी, कसरी सक्रिय हुँदैछ अथवा चाहिँ
यस्तो हो, अब ठ्याक्क अब पार्टीले मात्रै हस्तक्षेप गर्न मिल्दैन। वडा अध्यक्ष मार्फत अब हामीले केही गरौँ, यस्तो यो ठाउँमा यस्तो गर्नु भन्यो भने अब एउटा दुईवटा बाटोहरू मैले पनि बनाएँ होइन, वडासँग समन्वय गरेर त्यस्तो अब यस्तो गर्छु, यो गर्ने, यो ठाउँमा यस्तो चाहियो भनेको अवस्थामा त्यो चाहिँ हाम्रो वडा सानो छ, विकासको कमी छैन हाम्रो वडा।
स्थानीय सहर नजिक पनि भयो।
सहर नजिक पनि एउटा मुटु पनि भयो क्या हाम्रो 4 नम्बर त मुटु पनि भएर अहिले हेर्नु न स्थानीय चुनावमा कति वडाहरू हारेको अवस्था छ है। तपाईँ अहिले कुरा गर्नुभयो नि, यहाँ त महिलाहरू अब हामीले अस्ति उठाउँदाखेरि महिलाहरूको कत्रो भएर जुलुस नारा भएर हामीले त जितायौँ नि त हाम्रो वडा त, हाम्रो त सुरक्षित राख्यौँ नि त। कति वडा त हाम्रै भनेको वडा पनि हारेको अवस्था थियो नि त। त्यही भएर हामी ढुक्क छौँ। हामी 4 नम्बर वडा बलियो छ, सबै महिलाहरू पनि सक्रिय हुनुहुन्छ, महिलाहरूले गर्न पनि सक्नुहुन्छ भनेर हामी विश्वस्त छौँ। अब त्यस्तो समस्या कोही कोहीमा छ भने त्यस्तो आयो भने हामी जान्छौँ, त्यसलाई पनि मिलाउँ।
यो विकासका कार्यहरू जस्तै रोड बाटो विकास भइसकेपछि त्यस पश्चात विकास के हुन्छ अथवा चाहिँ त्यसपछि कामहरू के के रह्यो?
हजुर,
शैक्षिक आर्थिक त्यही होला नि जोडिने।
अब शैक्षिक आर्थिक युवाहरू परिचालन गर्ने होइन, युवा सशक्तिकरण ल्याउने, युवाहरूलाई विदेश प्लान भएका ल्याउने, केही गराउने होइन, नगरको वडाको पनि त दायित्व हुन्छ होइन, त्यसलाई त्यो गऱ्यो भने अझ बलियो हुन्छ। अहिले हाम्रा वडामा अब धेरै
अब विकास त प्रशस्तै भएको छ वडा नम्बर 4 भौतिक हिसाबमा हेर्ने भने तपाईँले भने शब्द म चाहिँ सापट्टि लिन चाहन्छु, युवाहरू जो वैदेशिक रोजगारमा वैदेशिक अध्ययनमा गएर उतै पलायन हुने जो छ, उहाँलाई यही देशमा यही वडामा राखेर यहाँको डिजाइन यसलाई चाहिँ नयाँ ढङ्गले विकास गर्न चाहिँ अथवा चाहिँ किनभने त्यहाँको कन्सेप्टलाई यहाँ लागू गर्न सक्छ, मिल्छ कि मिल्दैन?
छ मैले छ हजुर हस् हो, त्यही हो। अब अन्तिम भनेको अब हाम्रो त्यही हो वडामा। अब त्यो सक्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। सबै पार्टी मिलेर होइन, अब सबै पार्टीका युवाहरूलाई परिचालन गर्ने, सबै आफ्नो आफ्नो भएका वडामा भएका युवाहरूलाई आफ्नै वडामा परिचालन गरेर यहीँ केही गर भनेर एउटा हामीले बाटो लगाइदिनु भने हाम्रो वडा सबैमा सम्पन्न छ।
के के सम्भावना छ यहाँ? पर्यटकको सम्भावना कतिको देख्नु भएको छ वडा नम्बर 4मा?
अब पर्यटक, अब यस्तो पर्यटक भन्दा पनि
कृषि व्यवसायको सम्भावना कति देख्नु भएको छ? यो क्षेत्रमा तपाईँ थोरै ध्यान दिनुहुन्छ कि अथवा चाहिँ आफ्नो राजनीतिक यात्रालाई मात्र बढी चाहिँ फोकस हुन्छ?
होइन म त जताततै ध्यान दिन्छु, विकासलाई पनि ध्यान दिन्छु, राजनीतिलाई पनि ध्यान दिन्छु, घर परिवारलाई पनि ध्यान दिनु पऱ्यो होइन, महिला भइसकेपछि। अब अहिले हाम्रो पर्यटक भन्दा पनि अहिले हाम्रो कृषिमै भनौँ न, अब अलिकति अग्रसर गर्ने भने अलिकति ठाउँ छ होइन, अलि त्यति पुरिसकेको ठाउँ छैन घरहरू, त्यसलाई पनि उठाउन सकिन्छ। पर्यटक भनेर ठ्याक्कै पर्यटक त यहाँ अब ल्याउनु त के काम होइन, अलि गाह्रो छ।
अलि गाह्रो छ, अन्य व्यवसाय गर्न सकिन्छ।
अन्य गर्न सकिन्छ, पर्यटकलाई अलि छैन कि ठाउँ भन्ने जस्तो लाग्छ है मलाई।
30 वर्ष यात्रा गर्नुभयो, बडा मान्छे 3 दिन पनि एउटा ठाउँमा बस्न सक्दैनन्। एउटा पार्टीमा 30 वर्षको यात्रा कसरी सम्झिनुहुन्छ? कति गाह्रो थियो यो यात्रा तय गर्न?
होइन, गाह्रो थियो, पहिला त गाह्रो थियो, अहिले अब सहज हुँदै गयो, अब त त्यति गाह्रो लाग्दैन। गाह्रै हो नि 30 वर्षको यात्रा एकै ठाउँमा भनौँ न, एउटै पार्टीमा।
एउटै पार्टीमा होइन,
म त इमान्दारी भएर बस्न चाहन्छु। अब मलाई केही पार्टीले देला, म केही गरौँला, केही भनौँ न त्यो फाइदाको कहिल्यै खोजिनँ मैले, म यसैमा आनन्द छु। अब मलाई पार्टीले 14औं महाधिवेशनमा जेमा राख्न चाहन्छ त्यसैमा आनन्द छु म।
महिला विकासका काम गर्न पाउनु पर्यो।
पाउन पर्यो, महिलाहरूलाई परिचालन गर्न पाउन पर्यो होइन, त्यति नै हो मेरो। मलाई त्यस्तो खासै यो पाइनँ ऊ पाइनँ भन्न आजसम्म मन लाग्दैन।
काम गर्ने मान्छेले त बाहिरबाट पनि गर्न मिल्छ नि होइन? पार्टीको जिम्मेवारी पदमा बसेर त बस्नै पर्छ भन्ने छैन होइन?
होइन, गरिन्छ त्यस्तो त। अब भनौँ न यही संस्थालाई पनि हामीले कुनै एनजिओ आइएनजिओ छैन, हामीले गरिराखेका छौँ कामहरू होइन। काम गर्नलाई छेक्दैन। जस्तै नेतृत्व विकास, हामीले कानुनी विषय तालिम, झोला बुन्ने, मैनबत्ती, हरेक चिज दिदीबहिनीलाई यहाँ सबै कुरा गरेका छौँ, नगरेको
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक यात्रा सफल रहोस्, धन्यवाद।
गोल्डन
मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ माझ हामी वडा नम्बर 4 अथवा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 4 मा छौँ र यहाँका राजनीतिक व्यक्तित्वसँगको कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र वडा नम्बर 4 का अध्यक्षज्यू हुनुहुन्छ, लोकनाथ भण्डारीज्यू हुनुहुन्छ। के के गर्दैछ पार्टीले अथवा चाहिँ वडामा कसरी सहभागी हुँदैछ विकासका कार्यमा अनि पार्टीका आगामी गतिविधि के हुने, युवाहरूलाई कसरी चाहिँ सक्रिय राख्ने अनि विकासका कार्यहरू के के गर्ने, उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
नमस्कार। अब म लोकनाथ भण्डारी
स्वास्थ्य अवस्था कस्तो छ?
अहिलेसम्म अब यो भन्नुपर्दा भगवान्कै कृपाले भनौँ यो स्वास्थ्य अवस्था सबै राम्रै भएर बसिरहेको छ। अहिले 2 वर्षको लगभग 1.5 वर्षको कोरोनाको कहरले मा पनि स्वास्थ्य अवस्था राम्रै भएर बस्न पाउनु भनेको त्यो राम्रो कुरा मान्दिन्छु।
वडा नम्बर 4 मा पार्टीको अवस्था कस्तो छ नि त? अब तपाईँको स्वास्थ्य ठिक छ, पार्टी चाहिँ स्वस्थ छ कि छैन, के भयो, के छ अवस्था?
अहिले पार्टीको हाम्रो पोखरा महानगरपालिका 4 नम्बर वडा माओवादी केन्द्रको लागि अलिकति अहिलेको हिसाबले चुनौतीको कुरा भइरहेछ। पार्टीको अवस्था जे जति हामी पुराना साथीहरू छौँ सबै आफ्नो तवरले सक्रिय रूपले लागिराख्नु भएको छ पार्टीको कार्यक्रममा र अनि वडाको गतिविधिमा पनि सहभागी हुनु भइरहेछ। त्यो हामी अहिले 4 नम्बर वडाको हेर्दाखेरि त्यति धेरै पहिलो स्थानमा नभइकन केही पछिल्लो दोस्रो स्थानमा काम गरेर अगाडि बढेको काङ्ग्रेस अहिलेको यो 4 नम्बर वडामा धेरै पार्टी सदस्यको हिसाबले र अहिले काङ्ग्रेस नै अगाडि भएको मैले महसुस गरेको छु। तर एजेन्डाको हिसाबले, पार्टीको एजेन्डाको हिसाबले जुनसुकै काम गर्दाखेरि पनि अहिलेको जुन काङ्ग्रेसबाट नै जनप्रतिनिधि भए जुन अब जुन एजेन्डा जुन माओवादीको जुन लागू भइरहेछ, अब जुन यो घर घरमा सरकार, वडा वडामा सरकार भनेको छ, त्यो चाहिँ हाम्रो पहिलाको जनयुद्ध कालदेखिको एजेन्डा जुन भइरहेछ, जुनसुकै पार्टीले सरकार चलाए पनि तर यहाँको जनताले नजिकबाट सुविधा पाउनु पऱ्यो भन्ने कुरो थियो। एजेन्डा माओवादी केन्द्रकै छ। तर अहिले नबुझ्ने, कतिले नबुझेको हिसाबले र पार्टी सङ्गठन राम्रो गर्न नसकेको हिसाबले केही कमजोर 4 नम्बरमा देखिएको छ।
नेकपा माओवादी केन्द्र सत्तामा जान जे पनि गर्छ
त्यस्तो त अहिलेसम्म हामीले जुन सरकारमा जानुपर्छ भनेर 64 सालमा जुन प्रचण्डलाई पठाए, उहाँले काम गर्दाखेरि केही सानो अप्ठ्यारो पर्दाखेरि ल म छोडिदिन्छु भनेर जुन राजीनामा दिनुभएको थियो, त्यस्तो जे पनि गर्ने भन्ने कुरो चाहिँ त अहिले चाहिँ त्यस्तो त छैन।
नभनौँ।
जनताले पत्याएमा जाने हो, नपत्याएमा सेवा गर्ने हो, एजेन्डा आफ्नो एजेन्डालाई लागू गराउने हो।
ठिक छ, ठिक छ, ठिक छ। म त्यही कुरा राख्न चाहन्छु। जस्तै तपाईँले भन्नुभयो चाहिँ अप्ठ्यारो पर्ने बित्तिकै छोडिदिन्छ होइन, अनि यहाँको अवस्था के छ? वडा नम्बर ४ मा तपाईँ अन्य पार्टीको सरकार हुँदाहुँदै पनि तपाईँले सहयोग गर्नुहुन्छ, ठिक छ, तपाईँ गर्नुहोस्, हामी बस्छौँ, सहयोगी भावना हुन्छ अथवा चाहिँ के रहन्छ?
अहिले 4 नम्बर वडामा जुन वडा सरकारले जति सहयोग चाहिने जति नमागे तापनि हामीले धेरै सहयोग गरिरहेका छौँ। पार्टीलाई चाहिएको वडामा गर्नुपर्ने गतिविधिहरू, विकासका कामहरूलाई पनि के छ कसो छ हामी आफै सोधेर किन भएन, तर सुनवाई त हाम्रो पार्टीले गरेका कामहरूलाई अहिलेसम्म सुनवाई भएको छैन। नभए पनि हामी त्यसलाई चासो लिएर विकास काममा आफ्नो तर्फबाट जताबाट पनि बजेटहरू अन्तबाट भए पनि प्रदेशबाट केन्द्रबाट बजेट मागेर भए पनि आफूले नगरी नहुने ठाउँमा विकासका कामहरू पनि भएको छ, राजनीति प्रेरणाका कामहरू पनि भइरहेका छन्।
वडा नम्बर ४लाई अब चाहिँ भौतिक विकासको त्यति आवश्यकता छैन, परिपूर्ण भएको हो।
भौतिक विकास किन नहुने, धेरै चाहिँ यहाँ चाहिँ हामीलाई अब
के के छ त ल भनौँ त सरसर्ती वडा नम्बर ४ मा चाहिँ विकास गर्नुपर्ने ठाउँहरू बाँकी कहाँ कहाँ छ? मानव संशोधन बाहेकको, मानव संशोधन त बाँकी नै छ।
अहिले हजुर, अहिले के छ भने 4 नम्बर वडालाई विकास गर्न पर्ने ठाउँहरू जुन अहिले यो 4 नम्बर वडा यो फिर्के खोलाले अलिकति यो खोलाले अप्ठ्यारो पारिरहेको छ।
आहा।
जुन त्यहाँको बस्तीलाई कहिले पहिरो जाने, कहिले बाढीले के हुन्छ, डिलमा घर भएकोहरूलाई अप्ठ्यारो गर्ने, अनि जुन सुकुम्बासी बस्ती छ फिर्के खोलाको छेउछाउमा त्यो बस्तीलाई कहिले डुबान बनाइदिने, कहिले पुर दिने, त्यस्तो भइरहेछ। त्यो ठाउँलाई अहिलेसम्म वडाले राम्रो बरु सक्दैन भने वडाले नगरपालिकाले सक्दैन, केन्द्रबाट बजेट ल्याएर त्यो जुन फिर्केलाई एउटा ड्याम बनाएर त्यसलाई सही तरिकाले हिँडाउनु पर्ने, बस्तीतिर पहिरो जाने तरिकाले कसैलाई डुबान गर्ने तरिका भइरहेका छन्, त्यसलाई ठुलो बजेटको आवश्यकता छ 4 नम्बरमा। अहिले झन् त्यतातिर अहिले वडा अध्यक्षले त्यति धेरै मैले ध्यान दिएको मैले देखेको छैन। त्यसलाई पनि हामीले त्यो एउटा नगरपालिकामा अलिकति विवादको विषय, फिर्के खोलाको विवादको विषय भएर होला, नगरपालिकाको तर्फबाट मेयरको तर्फबाट पनि त्यसलाई अलिकति सुनवाई नभएको महसुस हामीले गरेका छौँ। धेरै पटक हामी वडामा नगरपालिकामा पनि डेलिगेसन जाँदाखेरि पनि त्यो सुनवाई भएको छैन। अर्को एउटा के छ भने 4 नम्बर वडामा के नगरपालिकाले के गर्यो भने हाम्रो यो फिर्के खोलाको बासिन्दा त्यसै त पीडित छ, त्यो त्यहाँ सुकुम्बासी बस्ती छ, अरू निम्न वर्गको बस्ती पनि छ।
त्यो एउटा प्रसङ्ग त्यो म त्यही सुकुम्बासी जोड्न चाहन्छु। सुकुम्बासी बस्तीलाई सुकुम्बासीहरू व्यवस्थापन गर्ने कसले, जिम्मेवार कसको?
अब यो चाहिँ त अहिले त्यसको संरक्षण गर्ने त अहिले वडा नगरपालिका वडा सरकारकै हो नि त।
अनि त्यो हामी चाहिँ जब भाषण दिन्छौँ, जब पार्टी चाहिँ चुनावमा जान्छ त्यति बेला चाहिँ सबैले चाहिँ म गर्छु म गर्छु भन्छौँ, पार्टीले भन्छ।
अनि
तर जब चाहिँ सत्तामा आइसकेपछि अथवा चाहिँ हामीलाई जनताले थोरै पछाडि राखिदियो अथवा चाहिँ चेक एन्ड ब्यालेन्समा राख्दाखेरि हामी अर्कोको टाउकोमा हालिदिन्छौँ। अनि ती सुकुम्बासीहरू जहाँका तहीँ हुने, सधैँ फेरि ती भोटर ब्याङ्कको रूपमा चाहिँ प्रयोग हुने।
यसमा मेरो अनुभवमा जुन सुकुम्बासी बस्तीको पनि यहाँ अब जनप्रतिनिधि पनि हुनुहुन्छ, तर के छ भने सुकुम्बासी बस्ती निम्न वर्गको हुने, त्यसमा पेलीको पेली बढी चाहिँ अब सम्म ठाउँमा सजिलो एरियामा बसेको र त्यो सुकुम्बासी बस्तीमा बसेको मान्छे कम हुँदो रहेछ।
कहिलेसम्म हुने नेताज्यू, अब चाहिँ यो स्पष्ट पारिदिनुहोस्।
त्यो भोटको लागि एजेन्डा त गरे, तर अहिले गर्छौँ भनेर धेरै महानगरपालिकाले पनि योजनाहरू ल्याए, तर त्यसै तुएर गयो। किन
सबैभन्दा धेरै प्रयोग गर्ने माओवादी केन्द्र भन्छन् अथवा चाहिँ माओवादी केन्द्रले प्रयोग गर्छ अरे सुकुम्बासीलाई, कतिको सत्य हो चाहिँ हो होइन?
होइन, अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन। अब सबै पार्टीबाट, किनभने जुन अहिले समावेशी जुन आयो नि, त्यसमा त सबै पार्टीले त्यो चाहिँ त जुन एजेन्डाहरू त सबै पार्टीले देशको लागि बनिरहेका छन् त, एउटा माओवादी पार्टीको लागि मात्रै त होइन नि। जुनसुकै पार्टीले पनि त्यहाँको जनप्रतिनिधि त आएछ, तर प्रतिनिधि आए पनि त्यहाँको सम्बन्धी आफ्नै पार्टीको भए पनि सरकारमा यहीँ भए पनि काम गर्न सकिरहेको अवस्था छैन। अहिले 4 नम्बर वडामा गर्न पर्ने भनेको धेरै कामहरू पनि भइरहेको छ, नभएको होइन। तर अब अहिले देखेकै तुरुन्तै छिटै गर्नुपर्ने जुन अहिले 4 नम्बर वडामा दुईवटा ठाउँमा सुकुम्बासी बस्ती छ, त्यो दुईवटा बस्तीलाई अलिकति व्यवस्थित गर्नुपर्ने, चेक ड्याम लगाएर हुन्छ कि त्यसलाई अन्त सारेर हुन्छ कि एउटा त्यो नगरी नहुने रहेछ।
उहाँहरू सधैँ सुकुम्बासी नै हुने हो उहाँहरू कि उहाँलाई पनि अब लाल पूर्जाको व्यवस्था अथवा यो देशको नागरिक अथवा चाहिँ होइन जसरी नागरिकता पाउनु भएको छ त्यसरी लाल पूर्जा पाएर कहिले उहाँ चाहिँ
त्यो त दिनु पर्यो नि सरकारले त, जुन अब धेरै आयोगहरू बसिरहेछन् त्यो दिनपर्ने छ, नदिई नहुने छ, नामले गरेका छन्।
जिम्मेवारी कसको, वडा कार्य अथवा कार्यालय अथवा चाहिँ
किन यो त सरकारको जिम्मेवारी, वडाले मात्रै दिएर नहुने रहेछ।
पहल कसले गरिदिनु पर्यो? पार्टीले?
पार्टीले र वडाले, पार्टीले पहल गरिरहेको छ, यो सरकारको जिम्मेवारी हुँदो रहेछ। सरकारमा जुन माथिल्लो पोस्टमा गइरहेका छन् तिनीहरूको कमजोरी या तिनीहरूले गर्न नसक्ने, अब हामीले त्यो पनि बुझ्न सकिएका छैन। अब त्यो भएको हुनाले जुन सुकुम्बासी भनेर अहिले हुन त सुकुम्बासी भनेर सबै सुकुम्बासी पैसै नभएको मात्रै त्यो एरिया बसेको छैन। त्यो एरियालाई जुन कभर गरेर बसिसके, कत्रो लगानी गरेर झुप्रो झाप्रो बनाएर बसिसके पनि त्यो तिनले कति वर्ष अहिले त पैसा कमाएर छोरा विदेश गयो होला, तर उसले त्यो दुःख गरेर जुन बाबुआमाले कमत गरेर बसेको छ, कति वर्ष सङ्घर्ष गरेको छ, त्यसलाई जुन वडाले त्यतिखेरको दल प्रतिनिधिहरूले दिएको जुन निशाहरू छ त्यसलाई प्रमाणित गरेर लाल पूर्जा दिनुपर्ने मैले देखेको छु, दिनुपर्छ र त्यसलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ।
त्यसको लागि के हुनुपर्ने? तपाईँ सत्तामा आउनुपर्ने अथवा चाहिँ तपाईँको सरकार हुनुपर्ने?
यो एउटा
स्थानीयदेखि राष्ट्रिय स्तरसम्म तपाईँको सरकार भए हुन्छ।
होइन, एउटै सरकारले एउटै गरेर पनि नहुने रहेछ। जुन अहिले पनि सरकार विभिन्न पार्टीको गठन भइरहेछ, यस्तो बेला पनि गर्न सक्छ नि त।
तपाईँले कहिलेकाहीँ यस्तो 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 नारा ल्याउनु मिल्दैन अथवा काम गर्न मिल्दैन? सबै पार्टी मिलेर वडा नम्बर ४लाई सुकुम्बासी मुक्त एरिया बनाऊँ, के हुन सक्छ?
त्यो त किन नमिल्ने, मिल्छ, त्यो एजेन्डा नि ल्याउन सकिन्छ। तर अब पहल त हाम्रै वडा नम्बर ४ बाट पहल गरेर सुरु गर्न नि सकिन्छ सबैले।
त्यो पहल कसले गर्ने? अरू विकास त भएको छ होइन, त्यसले गर्दाखेरि कता कता चाहिँ यो पछाडि पर्यो, यो क्षेत्र पछाडि पर्यो भन्ने त होला नि त, होइन र?
त्यो छ, त्यसलाई पनि अगाडि बढाउन पहल त भएको छ, तर अझै पनि त्यसलाई चित्तबुझ्दो रूपले पहल भएको छैन। अहिले जुन अब 4 नम्बर वडा भनेको वर्षौँसम्म एउटै पार्टीको प्रतिनिधित्व भइरहेछ सरकारमा। जुन अब नेकपा एमाले पनि अहिलेसम्म यहाँ सरकारमा आएको अवस्था छैन। माओवादी केन्द्र पनि जुन जनप्रतिनिधिको रूपमा आउन सकेको छैन, तर काम आफ्नो तवरले गरिरहेको छ, त्यो भएको छ।
नेपाली काङ्ग्रेससँग तपाईँ गएर
अहिलेको परिस्थितिमा काङ्ग्रेसले यो एजेन्डा उठाएर त्यहाँ चाहिँ मेयरलाई अब फेरि तालमेल नमिलेको हुनसक्छ। वडा सरकार काङ्ग्रेसको छ, अब फेरि नगरपालिका महानगरपालिका एमालेको छ, त्यहाँ तालमेल नमिल्न सक्छ। त्यो भएर पनि अलिकति कमजोरी भएको होला।
त्यसकोमा तालमेल मिलाउनमा त तपाईँ माओवादी केन्द्रले मिलाइदिए हुन्न? माओवादी केन्द्र चाहिँ चुपचाप बस्ने, विकासका कार्यमा त चाहिँ मिलाउनु पर्यो नि।
बसेको छैन नि, त्यसलाई लागेको छ नि, त्यसमा त भइरहेको छ, अझै पूर्ण रूपमा गर्न सकेको छैन, लागेको छ।
ओके, थोरै युवाको कुरा गर्न चाहन्छु। वडा नम्बर ४ का जति पनि युवाहरू छन् ती अध्ययनका सिलसिलामा वैदेशिक अथवा चाहिँ विदेशतिर छन्, त्यो राम्रो पक्ष पनि हो, किनभने त्यहाँको विकासका कुराहरू सिकेर आउनु राम्रो पक्ष हो, सिक्न पाउनु राम्रो पक्ष पनि हो। तर उतै गएर उतै बस्नु अथवा चाहिँ यता नफर्किनु, यता आएर चाहिँ उहाँ यता फर्केको होला हामीले चाहिँ यहीँ राख्न नसक्नु, यो हाम्रो कमजोरी हो कि होइन? पार्टीको कमजोरी हो कि होइन?
यो पार्टीको
अथवा चाहिँ यो सरकारको कमजोरी हो कि होइन? किनभने उहाँले त्यहाँबाट नयाँ कुरा सिकेको कुरा यहाँ लागू गर्दाखेरि त अथवा चाहिँ यहाँको विकासका कुराहरूमा चाहिँ होइन, नयाँ डिजाइनले जान त मिल्थ्यो मोडेल चाहिँ।
यो चाहिँ अझै पनि हाम्रो देशका, म त पार्टीलाई भन्दा जुन मुख्य नेताहरूको जुन एजेन्डाहरू तयार गर्छन्, नीति नियमहरू तयार गर्छन्, त्यो नीति नियमहरू पनि त्यति राम्रो बनाउन नसकेको अवस्थाले देश र यहाँको प्राकृतिक सम्पदा राम्रो छ, त्यसको सही सदुपयोग नभएको कारणले अनि यहाँ चाहिँ उद्योग खोल्ने वातावरण अझै पनि राम्रो छैन। जुन हाम्रो यहाँ छ गर्न सक्ने वातावरण छ, उद्योग अहिलेसम्म उद्योग भन्यो उद्योगीलाई अहिलेसम्म म पनि मेरो एउटा सानो उद्योग छ, मैले उद्योग गर्छु, मैले कर मात्रै तिर्छु, तर त्यहाँबाट अहिलेसम्म फाइदा के पनि लिएको छैन। के लिएको छ? मैले वडामा आयो कर तिर्छु, फोहोर कर तिर सबै कर तिर्नुपर्छ, एउटा सानो काम गर्दाखेरि पनि कर नतिरी हुँदैन। तर अहिले भोट अब खोप आयो, खोइ त उद्योगीलाई, यहाँको व्यापारीलाई खोइ उद्योग दिएको
तपाईँ पार्टीको आफै नेता हुनुहुन्छ।
दिन सकेन, दिनै सकेन भनेपछि यो सरकारको नीति नियम कमजोरी हो या यो नीति नियमलै चाहिँ पछाडि पारेको हुनाले यो देशमा अझै पनि नीति नियम राम्रो नबनिन्जेलसम्म केही बन्नेवाला मैले देखेको छैन।
जब एउटा पार्टीको नेताज्यू, पार्टीको एउटा राम्रो जिम्मेवार पोस्टमा भएको अध्यक्ष जस्तो पोस्टमा हुनुहुन्छ, तपाईँलाई यति गाह्रो छ भने आम जनतालाई, आम वडावासीलाई के अवस्था होला, उहाँहरूको गाह्रो कति होला? तपाईँले त पार्टीगत भित्र पनि तपाईँको च्यानल हुन्छ, त्यहाँबाट पनि त कुरा ल्याउनु मिल्छ। त्यहाँ यहाँ वडा सरकारलाई मात्र ढकढकाउनु भन्दा पनि माथिल्लो तहमा गएर चाहिँ ल है मेरो वडावासीमा चाहिँ अथवा चाहिँ यो किसिमले जानुपर्छ, यहाँका सबैले चाहिँ खोप चाहिँ समयमा पाउनुपर्छ, उद्योग व्यवसायले चाहिँ समयमा खोप पाउनुपर्छ भन्ने पहल त हजुरले पनि गर्नुपर्ने त्यो कर्तव्य होला नि त।
त्यो पहल नभएको नि होइन, उद्योग व्यवसायले पनि, उद्योग वाणिज्य सङ्घले पनि अब धेरै ढिलो ढिलो गर्यो, पहल गर्न त गर्यो, कति महिनापछि बल्ल धेरैले घचघच्याएपछि ल उद्योग वाणिज्यको सदस्यलाई पनि दिनुपर्छ भनेर जुन जोडी सदस्य एकजना छ भने दुईजनासँग दिने एउटा नीति बनाए। त्यो एउटा धेरै पछि गर्यो र सुरुमा उद्योग वाणिज्य सङ्घले पनि केही पहल गरेन। त्यो चाहिँ हाम्रो तर्फबाट नगरेको होइन, ढकढकाएर मात्रै नहुँदो रहेछ। हाम्रो माथिल्लो स्तरको नेताहरू, मैले यो ऊ पार्टीको म भन्न सक्दिनँ, जुनसुकै पार्टीको नेताहरू पनि कुन दलदलमा फस्या छ अहिलेसम्म त्यो दल बुझ्न नसकेको हुनाले हाम्रो देशकै यो वडाले मात्रै गरेर त केही नै हुँदैन, माथिबाटै त्यो आउनु त पऱ्यो, नीति नियम बनेर फलाना लाउने भनेर त आउनु पऱ्यो, त्यो त छैन।
बुझ्न सकिएन।
वडाले त के गर्छ, यहाँ आएकोलाई व्यवस्थित गर्ने बाहेक नीति नियम भएर आएको हुन्छ, व्यवस्थित गर्न त वडाले गर्ने हो। त्यसमा पनि वडाले गर्दाखेरि पनि अझै पनि वडा नम्बर ४ ले जनप्रतिनिधिको हिसाबले गर्यो, तर सर्वदलीय बैठक बोलाएर यति खोप आएछ, यस्तो काम भएछ भनेर अहिलेसम्म पार्टीले को यो ४ नम्बर वडा कार्यालय पनि पार्टीलाई त्यसरी बोलाएन। खोप आयो को कोलाई दियो, हामी बुझ्न जाँदा एउटा दुईवटा कुरा भयो, सत्य भने कि साँचो झुटो हामीले केही पत्ता पाउन सकिएन। त्यस्तो भइरहेको छ। त्यति धेरै वडा नम्बर ४ ले पनि पार्टी प्रतिनिधिलाई सरसल्लाह गरेर काम गरेको मैले देखेको छैन।
पार्टीलाई चाहिँ समग्र नलगेको अवस्था समेटेर लानुपर्ने, त्यहाँ कमी कमजोर रह्यो।
अब विपक्षी पार्टीहरूलाई पनि केही सहभागी हुन्छ, हामीले त्यसमा नि फेरि अप्ठ्यारो गर्ने होइन कि पार्टीलाई, त्यसले गर्दा के हुन्छ भने वडालाई पनि काम गर्न सजिलो हुन्छ क्या।
समग्र चाहिँ पार्टीलाई चाहिँ समेटेर लाँदा राम्रो हुन्थ्यो भन्ने यहाँको सल्लाह।
त्यो पार्टी पनि गऱ्यो, सल्लाह गरेर गयो भने उसलाई पनि काम गर्न सजिलो हुन्छ, सबैलाई खबर गर्न सजिलो हुन्छ, त्यो हुन्छ लिएमा वडालाई पनि काम गर्न सजिलो हुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू, मिठो कुराकानी राखिदिनु भयो, वडाका विकासका कुरा राखिदिनु भयो। Thank you so much.
नमस्ते, म गोल्डन I टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV,
जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV, two way भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
मौफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर ४ मा छौँ। वडा नम्बर ४ का अध्यक्षज्यूसँगको कुराकानी, साथै पोखरा उपत्यका नगर विकास समितिका सदस्य पनि हुनुहुन्छ। अध्यक्षज्यूसँग कुराकानीमा जोड्न चाहन्छु, शङ्कर प्रसाद बास्तोलाजी हुनुहुन्छ, ज्यू हुनुहुन्छ। उहाँ कसरी विकास गर्दै हुनुहुन्छ, कतिको विकासका कार्यक्रमहरू भए, अब जनताको घरमा जाने दिन पनि आएको छ। विकासका कार्यक्रम, विकासका कुराकानी उहाँकै मुखारबिन्दुबाट म राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
स्वास्थ्य अवस्था
स्वास्थ्य अवस्था ठिक छ अहिले।
ओडाको?
ओडाको पनि अब ओडावासीहरूमा केही छुटपुट बिमार हुन सक्नुहुन्छ, तर अधिकांश चाहिँ अहिलेको परिस्थितिमा जोगिनु भएको जस्तो लाग्छ।
विकासको कुरा गर्ने हो भने भौतिक विकास भइसकेको ओडा हैन, पोखराको मुटु भनेर पनि वडा नम्बर 4 चिनिन्छ।
हजुर।
यहाँ आइसके पश्चात अथवा चाहिँ जनताले यहाँलाई चाहिँ मन दिइसके पश्चात, मत दिइसके पश्चात के के कार्यहरू गर्नुभयो, के के कार्यहरू रहे?
अब हामी जब निर्वाचित भएर आइसकेपछि लामो समयपछि हामी निर्वाचित जनप्रतिनिधिहरू सँग जनताले ठुलो अपेक्षा राख्नु स्वाभाविक हो। र हिजो सिंहदरबारको अधिकार घर घरमा भन्ने जुन एउटा सरकारी एउटा पाटोबाट हेर्ने एउटा चाहिँ अपेक्षाकृत वडावासी मात्रै होइन, सिंह महानगरपालिकावासीहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूलाई जुन उहाँहरूले सोचेको अथवा हिजो हामीले बुझेका कुराहरू त्यो सबै आइसकेको अवस्था होइन, तर केही कुराहरू चाहिँ पछिल्लो चरणमा आइरहँदाखेरि धेरै कुराहरू भए र ती विषयवस्तुलाई हामीले थोरै सम्पादन गर्न पनि सक्यौँ। केही विषयहरू सम्पादन गर्न कठिनाइका विषयहरू पनि बने। त्यो किन भन्दा हिजो केन्द्र प्रदेश हुँदै महानगरपालिकामा बनेका नीति कानुनहरू, नीति नियमहरू महानगरपालिकाको चाहिँ कानुनहरू प्रदेशले काट्ने, प्रदेशको केन्द्रले काट्ने गरिरहँदा यसमा केही समय एउटा काम गर्न असहज परिस्थिति पनि रह्यो। र मैले यो किन भन्न चाहेँ भन्दाखेरि पोखरा महानगरपालिकाको विधान समितिको सदस्य भएको नाताले पनि मैले त्यो विषयवस्तुलाई जोड्न चाहेको हो। र पछिल्लो चरण हामीलाई काम गर्नको लागि कहिले मलाई लाग्छ निर्वाचित जनप्रतिनिधि र ब्युरोक्रासीको चाहिँ तालमेल नमिलेको हो कि, अर्थात् हिजो
एक दुई वर्ष हामी अन्यलमा पनि पऱ्यौँ है,
एकदमै सही कुरा
कसरी चलाउने अथवा चाहिँ कसको अधिकार के भन्नेले पनि थोरै ढिला गर्यो, अन्यलता बनायो।
हो, अन्यलता बनायो। एक दुई वर्ष हामीलाई चाहिँ कसको अधिकार के भनेर अन्यलता बनायो। एक दुई वर्ष फेरि के भन्दा अधिकार प्रत्यार्जन गर्नलाई चाहिँ महानगरपालिकाले चाहिँ गाह्रो भयो।
2 वर्ष फेरि कोरोना गाह्रो भयो,
आफूले लिइरहेको अधिकार वडामा चाहिँ प्रत्यार्जन गर्दाखेरि आफूले खाइपाइआएको कुराहरूलाई चाहिँ फट्ट दिँदाखेरि चाहिँ गाडो पनि दिनलाई चाहिँ गाह्रो भयो र पछिल्लो चरण दिन खोजिन रहँदाखेरि त्यसले पनि कहीँ चाहिँ अवरोध रहे।
किनिदिने डाँडो पुर्ने दिन गाह्रो मान्यो।
कतिपय चाहिँ कानुनसम्मत भएका विषयवस्तु पनि दिइएको छैन।
त्यस
यो के भन्दा मैले अघि भने जस्तै नेतृत्वले यो चाहिँ यसलाई चाहिँ हल्का रूपले लिएको हो कि भन्ने लागेको।
पीडाई पीडाको बिचमा तपाईँले यो के अरे तपाईँ कार्यकाल जाने भयो, किनभने कोरोना पनि ठ्याक्कै
पाँचौँ वर्ष गुज्रिरहेको छ, आयो 2 वर्ष लगभग हामी दोस्रो वर्षमा लागिसकियो होइन।
कोरोना दोस्रो वर्षमा लागिसकेको छ।
कोरोनामा पनि
तर पनि यो बावजुद पनि तपाईँले थुप्रै कामहरू गर्नुभएको छ, विकास गर्नुभएको छ भनेर केही अगाडि यहाँका होइन आम जनसमुदायले चाहिँ बोलिसकेको कुरा पनि छ। तर पनि तपाईँले घोषणापत्रमा जो हामीले चाहिँ गरेका थियौँ बाचा बन्धनहरू, वडा अध्यक्षज्यूले चाहिँ आफूले कति जति मैले भ्याए यो समय बिचमा कति बाँकी छन्, अझै गर्नुपर्ने इच्छाहरू के के थिए वडा नम्बर 4 मा?
हजुर हजुर हजुर। यसमा चाहिँ मैले गर्नुपर्ने कुरामा तपाईँले भने जस्तै पार्टीगत घोषणापत्र चाहिँ आफ्नो ठाउँमा रह्यो, त्यसमा हाम्रो नेतृत्व मेयर उपमेयर यो पार्टीले जितेको भए यही अवस्थामा रहन्थ्यो।
थोरै विकासका कुरा गरौँ म। त्यो आफ्नो त्यो एउटा
र हाम्रो वडाको नेतृत्व हामी वडामा चाहिँ पाँचैजना एउटै पार्टीबाट विजयी भएर आइसकेपछि हामीले एउटा कटिबद्ध रूपले चाहिँ हामी प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसमा केही विषयवस्तु चाहिँ हामीलाई चाहिँ भौगोलिक कारणले यो थोरै यो पछिल्लो चाहिँ कोरोनाका कारणले काम गर्न कठिन रहिरहँदा पनि कम्तीमा पनि हामीले त्यो गरेका थियौँ। मैले यो किन जोड्न चाहेँ भन्दा यो जुन अहिले हामीलाई गर्ने कुरामा जस्तै हिजो लामो समयसम्म पोखराको एउटा जुन पृथ्वीनारायण क्याम्पस छ, पृथ्वीनारायण क्याम्पससँग पढ्ने र पछिल्लो चरणमा प्रदेशको राजधानी पोखरा भइरहँदाखेरि त्यस प्रदेश सभा जाने बाटोमा रहेको पोखरा वडा नम्बर 4, वडा नम्बर 3 र वडा नम्बर 9 को चाहिँ सङ्गम स्थल रहेको साँगुको मुख पालिखे चोकमा अलिकति चाहिँ एउटा साँघुरो अवस्थामा थियो र लामो 4 दशक 5 दशक अगाडिदेखि धेरै नेतृत्वले, धेरै अब ब्युरोक्रेसीले र धेरै बुद्धिजीवी सर्कलले र धेरै व्यक्तिहरूले चासोको विषय गरेको त्यो जुन भवनहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर 4जना व्यक्तिको 5वटा घर र एउटा चाहिँ सार्वजनिक चौतारी र एउटा सार्वजनिक स्थानीय व्यक्तिहरूको क्लब यसलाई हामीले चाहिँ म आफूले महानगरपालिकाले व्यवस्थापन गर्ने भनेर एकल नेतृत्व दिइरहँदाखेरि त्यसलाई एकदमै हेर्न मिल्ने र पोखरा महानगरपालिकाको चाहिँ एकदमै देखिन मिल्ने कामको रूपमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ र त्यसलाई अहिले थोरै फुलको क्यारी बनाएको अवस्था छ र त्यसलाई पुरै निरीक्षण चाहिँ अहिले वडा नम्बर ४ को तर्फबाट गरिएको अवस्था छ। र मैले अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि जस्तै अहिले वडा नम्बर ४, वडा नम्बर ८ र वडा नम्बर ९ मा रहेको चाहिँ दुवै साइडको फुटपाथको व्यवस्थापनको लागि म आफै संयोजक रहेको र वडा नम्बर ८ र ९ चाहिँ अध्यक्षज्यूहरू सदस्य रहेको, त्यसलाई चाहिँ अहिले पोखरामा भएको फुटपाथ व्यवस्थापन जहाँ जहाँ बनेका छन् सबैभन्दा अग्रज हिसाबले हामीले चाहिँ सम्पन्न गरिसकेको अवस्था छ, जो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र स्थानीय वडावासीहरूले पनि त्यसलाई चाहिँ मनन गरिसकेको अवस्था छ। र हामीले केही कुराहरू काम गर्नलाई हामीले अब गएको वर्ष कोरोनाका कारणले रोकिएका कुराहरू छन्, जस्तै वडा नम्बर ४ को वडा कार्यालयदेखि हाम्रो चाहिँ जुन पालिका चोक छ, पालिका चोक महेन्द्र पुल, महेन्द्र पुल चिप्लोढुङ्गा, चिप्लोढुङ्गाबाट सिद्धाचोक हुँदै अहिले बन्दै गरेको पुलदेखि अगाडिसम्म अस्पालको चाहिँ बाटो बनाउनु पर्ने थियो र त्यो टेन्डरमा गइसकेको अवस्था छ। र अहिलेको जुन खानेपानी जाइकाले खनेको छ, यसका कारणले गर्दाखेरि केही समय ढिला भएको र अब मलाई लाग्छ भदौको अन्तिमबाट यसलाई कार्य सम्पादन गर्न चाहन्छौँ भनेर जाइकाले नै भनिसकेको छ। र जुन महानगरपालिकाबाट गरिएका ठेक्का र सडकबाट गरिएका ठेक्काहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउँछौँ। र त्यसमै जोडेर अब अहिले पछिल्लो चरणमा जुन पोखराको चाहिँ एउटा विषयवस्तुसँग जोडिएको होइन, पोखरा सिङ्गो पोखराको चाहिँ एउटा चाहिँ पर्यटक गन्तव्य रहेको ओल्ड मार्केट पुरानो बजार भनेर चिनिने हाम्रो गणेश टोल रामेछाप टोललाई पनि हामीले फुटपाथ व्यवस्थापन गर्ने भनेर हामी लागेका छौँ। र त्यहाँका स्थानीय व्यक्तिहरूलाई हामीले केही कुराहरू बुझाउन नसकेको अवस्था छ र केही कुराहरू बिहान पनि हामी सम्भवतः प्राविधिक सहितको एउटा चाहिँ छलफलको विषय बनाएका थियौँ। र त्यो कुराहरू के छ भन्दा समग्रमा विकास गर्ने क्रममा एका दुई त्रुटिका विषयहरू हुन सक्छन्, एका दुई कुराहरूले अब आउने निर्वाचनका कुराहरू समय अवधि आइसकेको हुनाले नि भोलि आचार संहिताहरू लाग्ने हुन्छ र हामीले यसलाई एकदमै समयभित्र सक्नुपर्नेछ र समयभित्र हामी सुरुवात गरेनौँ भने यसलाई चाहिँ काम गर्न कठिन पर्छ।
समयभित्र
र मैले अर्को कुरा के जोड्न चाहेँ भन्दा हिजो वडा नम्बर ४ को वडा कार्यालय परिसर के थियो भनेर स्थानीय वडावासीहरूले चाहिँ मनन गरेको र अहिले पछिल्लो चरणमा ज्येष्ठ नागरिक होइन, महिला मैत्री, त्यसपछि आएर बाल मैत्री र हामीले चाहिँ एकद्वार नीति यो कार्यालयलाई चाहिँ हिजोको कार्यालयको जे जस्तो अवस्थामा थियो त्यसैलाई चाहिँ परिमार्जित गरेर यसलाई चाहिँ बनाउन र सफलताका साथ एउटा चाहिँ 20औँ 25औँ वर्ष अगाडिदेखि वडासँग जोडिएको थोरै जग्गा विवादित थियो, मुद्दा मामिला थियो, त्यसलाई पनि समायोजन गरेर हामीले चाहिँ अहिले पूर्व हाम्रो चाहिँ यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो स्वर्गीय कृष्णप्रसाद पराजुली, उहाँको सम्झनामा चाहिँ कृष्ण स्मृति वाटिका भनेर हामी यहाँ बनाउन सफल भएका छौँ। र हामीले उपलब्धि भनेका विषयवस्तुहरू र हामीले 80देखि 85% धेरै कुराहरू होइन, धुलो मैत्री एकदमै हामी बाटाघाटाहरू है, तपाईँले भने जस्तो हिजो यो योजना मात्रै होइन कि यहाँको चाहिँ एउटा चाहिँ विकासको कुराहरू हेर्ने भने त हिजोको चाहिँ 2020-22 सालदेखि चाहिँ नगरपालिका हुँदै उपमहानगरपालिका हुँदै अहिले महानगरपालिका बन्दासम्मको चाहिँ हिजोको दिनलाई हेर्ने हो भने पनि हिजोको जुन आवश्यकता थियो त्यही अनुसारको बनेको थियो।
उपलब्धि।
पछिल्लो चरणमा कोर सिटीको त्यो पनि पोखरा महानगरपालिकाको एउटा मुटु होइन सेन्टरमा रहेको अवस्थाले पनि यसले के देखाएको छ भन्दा यो हामीले जुन सोचेका विषयवस्तु छन् हाम्रो सोचभन्दा थोरै परिमार्जित छ। किन भन्दा अहिले पछिल्लो चरणमा पोखरा महानगरपालिकासँग छिमेकी गाउँ गाविसहरू जोडिएर वडाहरू बनिरहेको अवस्था र ग्रामीण वडा र सिङ्गो पोखरा भनेर चिनिने केही हामी बजारका वडाहरूलाई चाहिँ विकासमा चाहिँ थोरै फरक पनि छ। हामी ब्युटिफिकेसन र यसको चाहिँ दीर्घकालीन कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ र ग्रामीण वडाहरूमा खानेपानी, बिजुली, बाटो अनि त्यसपछि आएर यी कुराहरूलाई चाहिँ समेटिने विषयवस्तु रहे। यसले गर्दा पनि कामको प्रकृति अलिकति फरक छ भन्ने कुरा हो।
अध्यक्षज्यू, अघि एउटा प्रसङ्ग उठाइसक्नुभयो, महिलाको कुरा उठाइसक्नुभयो। महिला विकासका लागि के के गर्नुभयो अथवा चाहिँ के के कार्यहरू भए, अब कति बाँकी छन्, कसरी महिलालाई चाहिँ यहाँका विकास गर्नुहुन्छ?
यसमा हामीले पहिलो दोस्रो तेस्रो वर्ष रेगुलर के गर्यौँ भने यहाँका स्थानीय महिलाहरूलाई होइन उहाँहरूको चाहिँ एकदमै व्यक्तित्व विकास गर्नका लागि व्यक्तित्व विकाससँग जोडिएका होइन उहाँहरूसँग चाहिँ तालिमका कुराहरू भए, उहाँहरूलाई चाहिँ कानुनका विषयवस्तु लिएर कानुनका कुराहरू भए, त्यसपछि आएर उहाँहरूलाई अर्को के भन्दा हामीले उहाँहरूको चाहिँ जुन क्षमता वृद्धिका कुराहरूलाई लिएर होइन हरेक कुराहरू चाहिँ हामीले गर्दै गइरहँदाखेरि अहिले पछिल्लो अन्तिम वर्षमा हामीले त्यसलाई के के हामीले अगाडि बढाउन सक्यौँ र उहाँहरूबाट के के उपलब्धि भए भन्ने हिसाब किताबले पनि अहिले पछिल्लो जुन पाँचौँ वर्षको चाहिँ हामीले चाहिँ विकासलाई लिएर, सामाजिक उत्तरदायित्व वहनका लागि लिएर होइन, महिलासँग वडा अध्यक्ष भनेर हामीले चाहिँ रातो किताबमै एउटा चाहिँ वडाको चाहिँ एउटा कार्यक्रम तोकिसकेको अवस्था छ र हामी केही दिनमा त्यसलाई सुरुवात गर्छौँ। र हामीले विभिन्न महिला समूहहरू, टोल विकास संस्थाहरूलाई हामीले पटक पटक बोलाएर मिडियाकै सामु राखेर तपाईँहरूले अहिलेसम्म 4 वर्षमा वडाबाट दिएका जुन अहिले मैले भनेका विषयवस्तुलाई जोडेर के के तपाईँ उपलब्धि भए, तपाईँहरूले खुल्ला रूपमा चाहिँ तपाईँको मनमा लागेका कुराहरू व्यक्त गर्नुहोस् भन्ने हिसाबले पनि हामीले अबका दिनमा केही गर्ने भनेर पनि महिलासँग वडा अध्यक्ष भनेर हामीले कार्यक्रम एउटा चाहिँ छुट्याइसकेका छौँ।
कार्ययोजना रहेको छ। जस्तै थुप्रै आमा समूहहरू छन्, थुप्रै सङ्घ संस्थाहरू छन् वडामा। ती सङ्घ संस्थाहरूको, ती आमा समूहहरूको विकासका कार्यमा कतिको सहयोग पाउनु भएको छ, उहाँले कसरी सहयोग गर्नुभएको छ?
होइन, यो अलिकति हामीलाई लागेको कुरो अहिलेसम्म हामीले जुन सहयोग पाउनुपर्ने थियो त्यो सहयोग धेरै छन्। त्यो सहयोगले पनि हामीलाई के छ भन्दा अहिले देखिरहँदाखेरि एउटा चाहिँ अनुभूति पनि के गरिसकेको अवस्था छ भने पोखरा महानगरपालिकाको वडा नम्बर 4 भनेको महेन्द्रपुल, चिप्लोढुङ्गा, गैरापाटन, गणेशराम, हिन्टोल यो एकदमै बजारको एरियामा रहेको कारणले गर्दा उहाँहरू व्यापार व्यवसाय, जागिरको सिलसिलामा र पढ्ने सिलसिलामा तेस्रो मुलुकमा जाने अथवा छिमेकी राष्ट्रमा जाने धेरै कुराहरू भइरहँदाखेरि यहाँको स्थानीयवासीभन्दा यहाँ चाहिँ अस्थायी बसोबास गरेर पेसा व्यवसाय गर्ने अथवा जागिरका सिलसिलामा चाहिँ घरमा डेरामा गरेर बस्ने, अर्थात् यहाँ गाउँबाट आएर अथवा व्यापार व्यवसाय गरेर वा वैदेशिक रोजगार गरेर यहाँ आएर जग्गा जमिन किनेर घर बनाएर बस्ने अस्थायी बसोबास भनेको जुन स्थायित्व बसोबास गर्ने सङ्ख्याभन्दा अस्थायी बसोबास गर्ने सङ्ख्याको दशौँ गुणा बढी छ होइन, यहाँको भोटर सङ्ख्याभन्दा दशौँ गुणा बढी छ। यो मैले किन भन्न चाहेको भन्दाखेरि यो बजार हो, सबैलाई बजारमुखी चाहिँ कार्यक्रम अथवा बजारमुखी चाहिँ हामी रहनुपर्छ, सबै सेवा सुविधाको हिसाबले भनेर यहाँ बनाउने घर, यहाँ बनाउने कुराहरू सबै कुराहरू उहाँले गर्नुभयो। तर मात्रै के भन्दाखेरि यहाँ बस्ने मैले अघि भने जस्तै यहाँको बसोबास थायीभन्दा अस्थायीको चाहिँ एउटा चाहिँ बढी चाहिँ जनघनत्व छ। यसलाई व्यवस्थापन गर्नको लागि हामीलाई अलिकति थोरै जटिलता पनि हो। र के कुरामा जटिलता हो भने उहाँहरूको चाहिँ लागत लिनको लागि हामीले एक वर्ष हामीले कोसिस पनि गरेका थियौँ र अस्थायी बसोबास गर्ने व्यक्ति आज 2 महिना, 4 महिना, 6 महिना कसैकोमा भाडामा बस्यो भने 6-8 महिनापछि उनी जाने, कुनै समय खाली रहने, कुनै समय फेरि अर्को नयाँ व्यक्ति आउने, यस्तो गर्दा पनि ठ्याक्कै यसको एक्ज्याक्ट हामीले चाहिँ लागत लिन अलिक कठिन परेको अवस्था हो।
यो माथिल्लो महानगरपालिकासँगको तपाईँको खिचतानी कुरा हो अथवा बजेटका चाहिँ कुराहरू जति तपाईँले चाहेको हो, जति वडाले चाहेको हो, त्यो बजेट नपाउनु कारणले चाहिँ विकास अलि ढिलो भएको हो अथवा चाहिँ विकासका कार्यक्रमहरू रोकिन्छन्, यसले प्रभाव पार्छ?
होइन, पोखरा महानगरपालिकामा मेरो एउटै मात्रै के थियो भने भनाइ के थियो भने हिजो राज्यले दिएको वडासम्म आउने हक अधिकारलाई कुण्ठित गर्न हुँदैन थियो होइन। महानगरपालिकामै राखेर महानगरपालिकाले चाहिँ एउटा जस्तै राज्यले के भनेको छ भने आर्थिक कारोबारदेखि लिएर हरेक कुराहरू लेखा राख्ने प्रविधिदेखि लिएर हरेक कुराहरू अहिले वडामै गर्नुपर्छ भनिरहँदाखेरि दुईजना अथवा एकजना के अरे लेखाको चाहिँ व्यक्तिले 6वटा वडा हेर्नुहुन्छ, त्यो पनि वडामा आउनुहुन्न होइन। हप्ताको एकै दिन आइदिए पनि हुन्थ्यो, त्यो पनि उहाँ के गर्नुहुन्छ महानगरपालिकाबाट चलायमान हुनुहुन्छ। मैले यो किन जोड्न चाहेको भन्दाखेरि यहाँ प्राविधिक बस्नु पर्थ्यो होइन। यहाँ चाहिँ जस्तै छिमेकी वडा ग्रामीण वडाहरूमा सानो घरका चाहिँ योजनाहरू बन्छन् भने यो बजार हो, बजारमा त कमर्सियल हिसाबका घरहरू बन्छन् होइन, योजनाहरू अलिक कमर्सियल टाइपका हुन्छन्, त्यसलाई चाहिँ साइक्लिङ पार्कका कुराहरू भए, तपाईँको चाहिँ फुटपाथका कुराहरू भए होइन, त्यसपछि आएर बजार व्यवस्थापन पार्किङका समस्याका कुराहरू भए, यी कुराहरू जोडिएर गर्ने कुरामा त अघि मैले भने जस्तो क्षेत्रफलको हिसाबले त 33वटा वडामा सबैभन्दा सानो वडा हो। त्यो सानो रहिरहँदा पनि यहाँको चाहिँ जनघनत्व, यहाँको चाहिँ इन्कम सोर्स, यहाँको चाहिँ राजस्व उठ्ने कुराहरूलाई चाहिँ महानगरपालिकाले त मनन गर्नुपर्छ होइन। कहिलेकाहीँ के हुन्छ भन्दा होइन, महानगरपालिका भन्दा नि मैले भने नि हिजो वडामा दिएको अधिकारलाई पनि पृथक ढङ्गले चाहिँ कटौती गर्दै राख्दै कटौती गर्दै अब अधिकार एक वर्ष दिएर एउटा देखाइएको थियो, फेरि अर्को वर्ष तान्ने, फेरि अर्को वर्ष चाहिँ तपाईँको चाहिँ फेरि त्यसलाई चाहिँ फेरि आफ्नो अनुकूलतामा नल्याउने, त्यो किन भयो जस्तो मलाई लाग्छ भने पोखरा महानगरपालिकामा हामी जब निर्वाचित भएर आइसकेपछि अहिले 5औं वर्ष लागिराख्दाखेरि 8 जना कार्यकारी अधिकृत फेरिरहँदाखेरि पोखरावासीले अझ पोखरेलीवासीले के अपेक्षा राख्ने होइन, त्यो कार्यकारी अधिकृतले के हो भिजन लिएर आउनुहुन्छ र उहाँले कसरी चलायमान गर्नुहुन्छ भन्ने कुरा हो होइन।
त्यो कमी भयो महानगरपालिका।
र अर्को कुरो के छ भन्दाखेरि कतिपय कुराहरू कर्मचारीबाट गरिने कुराहरू हुन्छन्, निर्वाचित जनप्रतिनिधिलाई थाहै नहुने, कार्यपालिकामा ल्याइने नल्याइने होइन, पछिल्लो चरणमा भएका चाहिँ गतिविधिहरू, ठेक्काका गतिविधिहरू, पछिल्लो चरणमा चाहिँ हुने सन्धि सम्झौताहरूका कुराहरू होइन। मैले सन्धि भन्नाले के भन्न खोजेको भने सन्धि भन्नाले अन्तर्राष्ट्रिय स्तरमा गरिने त सम्झौता त हामीसँग गर्ने जस्तै ठेक्काका विषयवस्तु भए, घाटका विषयवस्तुहरू भए होइन। त्यसपछि हामी कहाँनिर चुक्दैछौँ भन्दा सामान्य कुरा जस्तै हिजो मैले साङ्गुको मुख पालिखे चोकमा व्यवस्थापन गरिरहँदाखेरि त्यहाँको स्थानीयवासीहरूलाई मैले चाहिँ मेयर साहबकै अगाडि राखेर के वचनबद्धता जाहेर गरेको थिएँ भन्दा हामी नियमभन्दा बाहिर गएर गरेका केही विषयवस्तु छन् भने हामी त्यसलाई चाहिँ तत्कालै हामी चाहिँ हाम्रो कार्यकालमा सुधार गर्छौँ भनिरहँदाखेरि अहिले पोखरामा रहेको वडा नम्बर 9 मा रहेको आर्ट ग्यालरी र एउटा पुस्तकालय छ, त्यो चाहिँ नितान्त चाहिँ के छ भन्दा गण्डकीको मापदण्डमा बनिएको संरचना छ।
सुधार
मैले यो किन जोड्न चाहेँ भन्दा त्यहाँ फेरि तलपट्टि सटरहरू छन् व्यापार व्यवसाय। मेरो एउटै मात्र जिकिर के थियो भन्दा कार्यपालिका होस् या नगरसभामा होइन, पोखरा महानगरपालिकाले नाङ्लो थापेर व्यापार गर्ने होइन। मैले नाङ्लो किन भन्न चाहेको भन्दा त्यहाँ सटर राखेर भाडा लिने होइन होइन। त्यो ठाउँ भनेको हामी अर्कालाई चाहिँ मापदण्ड लगाउने, अर्काका चाहिँ संरचनालाई चाहिँ हामी नगर प्रहरी पठाएर भत्काउन पठाउने, रोक्ने होइन। तर हामी महानगरपालिकाले यस्ता चाहिँ भवनहरू राखेर अनि हामी चाहिँ पैसा उठाएर त्यो पनि तपाईँको चाहिँ कुनै सम्झौता छैन, केही छैन, कति भाडा उठ्छ, को बस्छ, कसले भाडा तिर्छ तिर्दैन, त्यसको कुनै एउटा लेखाजोखा छैन होइन। त्यो किन जिम्मेवार होइन, तपाईँको चाहिँ जिम्मेवार भन्ने कुरा मैले अघि नै भने नि, सिस्टम हुनु पऱ्यो नि त।
जिम्मेवार भएन अथवा
सिस्टमै छैन। जब महानगर यत्रो सिंह महानगरपालिका करिबन 5 लाख जनसङ्ख्या रहेको पोखरा महानगरपालिका नेपालकै दोस्रो ठुलो महानगरपालिका, क्षेत्रफलको हिसाबले त पहिलो महानगरपालिका हो नि। यस्तो महानगरपालिकामा हिजो के भयो भन्नुभन्दा पनि अहिले गणतन्त्र आइसकेर बनेको निर्वाचित जनप्रतिनिधिहरूले कम्तीमा पनि विकृति विसङ्गतिलाई त सम्बोधन गर्न सक्नु पऱ्यो नि त
अब यहाँको आशा अपेक्षा चाहिँ के? अध्यक्षज्यूको चाहिँ आशा अपेक्षा चाहिँ के, कसरी गरिदिँदाखेरि सहज हुन्छ अथवा चाहिँ
होइन। हामीले छलफलको विषय बनाएर मेयर साहबको चेम्बरमा बसेर त्यो भत्काउने हो, त्यसलाई यो गर्ने हो भनेर जब हामी छलफलको विषय बनाइसकेपछि अहिले पछिल्लो चरणमा गएको साउन मसान्तमा चाहिँ यसको सम्झौता सकिसकेको अवस्था छ। वर्षौँ दिन भयो यसको भाडा उठेको छैन भनेर अझै पनि त्यहाँका व्यापारीहरूलाई बस्न दिएको अवस्था छ होइन। जस्तै पोखरामा विभिन्न चाहिँ होर्डिङ बोर्डहरू, त्यसपछि प्रतीक्षालयहरू होइन, ट्राफिक आइलाइनहरू हिजो कर्मचारीको पालामा दिएका ठेक्काहरूलाई निरन्तरता दिएको छ, त्यसलाई कुनै ठेक्कामा गएको छैन। त्यसलाई फेरि अब आफ्नो मोनोपोली हिसाबले कर्मचारीको हिसाब किताबले त्यसको कागजपत्र मिलाउने, त्यसको टेन्डरको विषयवस्तु मिलाउने त महानगरपालिका कार्यकारी अधिकृतको मातहतमा रहन्छ होइन। यसलाई चाहिँ सेवा सुविधा छुट दिने होइन, अब कार्यपालिकाको निर्णयमा चाहिँ अक्षरशः चाहिँ लेख दिएर त्यसलाई चाहिँ फेरि अन्य तोडमोड गर्ने खालका चाहिँ गतिविधि भए भने यसलाई चाहिँ आम पोखरेलीवासीले भोलिका दिनमा निर्वाचनमा घर दैलोमा जाने बेलामा हामी कुनै न कुनै राजनीतिक पार्टीबाट गएका हुन्छन् र मूल्याङ्कन गर्छन् र यसको नेतृत्व, यसको जिम्मेवारी कसले लिने भन्ने विषयवस्तु हो।
मूल्याङ्कन गर्नेछ पक्कै पनि। अध्यक्षज्यू, अन्य पार्टीलाई चाहिँ कसरी विकासका कार्यमा सहभागी गर्नुभएको छ अथवा चाहिँ कसरी उहाँहरूसँगको चाहिँ सहकार्य अगाडि बढाउनु भएको छ वडा नम्बर ४ मा?
अब यो के छ भन्दा हामीले जस्तै एकदमै सामान्य कुराहरूमा चाहिँ हामीले उहाँहरूसँग सहकार्य होइन, मौखिक कहिले कहिले हामीले फोनमा अथवा भेटेर के छ यसो हुँदैछ भन्ने विषयवस्तु आफ्नो ठाउँमा रह्यो र यहाँको गौण विषयहरू बन्ने गराउँदाखेरि हामीले स्थानीय राजनीति, हाम्रो चाहिँ वडाका राजनीतिक पार्टीहरूसँग सहकार्य गर्छौँ र मलाई लाग्छ अझै पनि हामीले चाहिँ एउटा विषयवस्तुसँग जोडेका थियौँ। लामो समयसम्म स्काउटले चर्चेको एउटा चाहिँ टुनाको पाटन वडा नम्बर ४ मा रहेको जग्गामा एउटा त्यहाँको लाल पूजा छैन, त्यो हिजो चाहिँ एउटा चाहिँ सार्वजनिक स्थल हो र अहिले प्रदेश स्तरीय हिजोका दिनमा प्रदेश स्तरीय चाहिँ हिसाबले चाहिँ त्यहाँ केही संरचनाहरू बनाउन लागेको हुनाले पनि आज हामी राजनीतिक संयन्त्रसहित बसेर छलफलको विषयवस्तु बनाएर त्यसलाई हामीले अब कसरी हुन्छ प्रदेश सरकारसँग अनुरोध गरेर यसलाई कम्तीमा वडा नम्बर ४ मा रहेको सार्वजनिक जग्गा त्यति मात्रै रहेको हुनाले हिजोको 72 सालको भूकम्प जस्तो होइन, मानवीय क्षति हुने गरेर कुनै पनि अवस्था रहन सक्छ। भूकम्प मात्रै होइन, भोलि दैवी प्रकोप हुनसक्छ। त्यसपछि आएर भोलि चाहिँ अहिले जस्तै कोरोना देखिएको छ, कोरोनामा चाहिँ विशेष एउटा यसले तेस्रो लहर आइरहँदाखेरि यसले जे पनि हुनसक्छ। कम्ती खाली ठाउँ रह्यो भने त्यो ठाउँलाई वडा नम्बर 4 वासीले नै सदुपयोग गर्न पाउने गरेर खुल्ला राख्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ।
भन्ने।
यसलाई हामीलाई लाग्छ सम्भवतः प्रदेश सरकारले यो कुरा सुन्छ होला।
थोरै अब यहाँका वडा नम्बर 4 का व्यवसायका विषयमा पनि यहाँले चाहिँ जानकारी राखिदिनु पर्यो, अथवा चाहिँ कसरी अब वडा वासी अथवा वडाका व्यवसायहरूलाई चाहिँ बचाउन सकिन्छ, जो हाम्रो चाहिँ अर्थतन्त्र पनि हो होइन, जसबाट चाहिँ हामी सञ्चालित पनि छौँ, उहाँहरूको खोपको के हुने? अब कतिपय त विस्थापित पनि भइसकेका छन्। वडा कार्यालयको जिम्मेवारी अथवा चाहिँ तपाईँको जिम्मेवारी, जनप्रतिनिधिको जिम्मेवारी के के हुने र उहाँलाई चाहिँ कसरी स्थापित गर्ने?
अहिले हामीले जस्तै यही क्षेत्रमा रहेको व्यापारीहरूको चाहिँ एउटा चाहिँ ठाउँ, व्यापारीहरूको चाहिँ एउटा चाहिँ जुन यो सङ्गठन छ पोखरा उद्योग वाणिज्य सङ्घ, त्यो मार्फत केही खोपहरू केही दिन अगाडि हामीले चाहिँ व्यवस्थापन गर्नलाई सहज पनि गरेका थियौँ र स्वयं पोखरा उद्योग वाणिज्य सङ्घले पनि सहज गरेको भएर यही व्यापारीहरूलाई र हामीले वडामा आएका खोपहरूलाई पनि हामीले केही व्यापारीहरूलाई एकदमै अग्र स्थानमा रहेका वर्कसपहरू होइन, त्यसपछि आएर होटल मजदुरहरू, यी व्यक्तिहरूलाई पनि लगाउनुपर्छ भनेर हामीले लगाएका थियौँ। जस्तै हामीलाई उमेर हद तोकेर आइरहँदा पनि कहिले कहिले उमेर हदको चाहिँ खोप हामीले सोचेभन्दा अलिकति जटिलता रह्यो भने व्यापार व्यवसाय गर्ने व्यक्तिहरू उहाँहरू आएर हामीसँग अनुरोध गर्नुभएको व्यक्तिहरूलाई हामीले खोप पनि लगायौँ। र अब मलाई लाग्छ केही दिनमा सरकारले खोप पर्याप्त लिएर आउनेछ र वडा नम्बर 4 मा रहेको 18 वर्षभन्दा माथि सबैलाई खोप लगाउने एउटा अभियान पनि हामीले चाहिँ सुचारू गर्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ।
पार्टीको अधिवेशन पनि चल्दैछ, थोरै अब यतातिर पनि मैले जोड्न चाहेँ, के छ सम्भावना? जनताले रुचाएको व्यक्तित्व हुनुहुन्छ, सम्भावना के छ, इच्छा आकाङ्क्षाहरू के छन्?
होइन, हिजो पनि मलाई वडावासी र सिङ्गो चाहिँ क्षेत्रले चाहिँ विश्वास गरेको रहिरहँदा म जुन वडा नम्बर 4 बाट क्षेत्रीय प्रतिनिधि रहिरहँदा र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 को कास्कीको होइन म सचिव पनि क्षेत्रवासीले चाहिँ मलाई चाहिँ चयन गरिरहँदाखेरि र अब आइरहेको चाहिँ जुन अब 18 गते हाम्रो वडाको चाहिँ अधिवेशन छ, वडा हुँदै प्रदेश क्षेत्र हुँदै यसरी जाने अवस्थामा पनि रहेको छ र यसको अन्तिम अवस्था भनेको मङ्सिरमा सकिने हुनाले पनि मलाई लाग्छ अब अहिले म सचिवमा बालवाला सचिव पनि भएको हुनाले यहाँको जुन नेपाली काङ्ग्रेससँग समर्पित व्यक्तिहरू एकदमै समर्थन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मलाई अबका दिनमा तपाईँ योभन्दा माथिल्लो तह तबकामा गएर गर्नुपर्छ, पार्टीलाई कम्ती पनि तपाईँ आएपछि सङ्गठन विस्तार भएको छ, तपाईँले हेरिरहँदा हिजो वडाको विकास तपाईँले गरेका चिजहरू, तपाईँले एउटा चाहिँ पार्टी मात्रै आफ्नो पार्टीलाई गर्ने एउटा चाहिँ सङ्गठनको विकास रहिरहँदा समग्र पोखरेलीहरूको हितमा हुने धेरै विषयवस्तुहरू जोडिएर काम गरेको हुनाले पनि तपाईँ पार्टीमा निरन्तरता लाग्नुपर्छ भनेर मलाई सुझाव र राय पनि दिइसक्नु भएको अवस्था छ।
अधिवेशन। यहाँको आगामी राजनीतिक यात्रा पनि सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र वडा कार्यालयको थुप्रै कुरा राखिदिनु भयो, विकासका कुराहरू राखिदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई र मेरो वडामा रहनुभएका धेरै व्यापार व्यवसायदेखि लिएर हरेक व्यक्तिहरूसँग तपाईँहरूले आफ्नो चाहिँ कार्यक्रममा निरन्तरता दिएर पटक पटक जुन कार्यक्रमहरू तपाईँहरूले गर्नुभएको छ, एउटा पोखराको केन्द्रमा रहेको केन्द्रबिन्दुमा रहेको वडा नम्बर 4 लाई तपाईँहरूले चाहिँ एउटा प्राथमिकताको विषयवस्तु राखेर एउटा हामीले वडा नम्बर 4 वासी सिङ्गो पोखरेलीवासीहरूलाई हाम्रो एउटा वडाले गरेका गतिविधिहरूलाई चाहिँ प्रवाह गर्ने एउटा चाहिँ माध्यमका रूपमा एउटा जुन गोल्डन I टेलिभिजनले हामीलाई अवसर दिएको छ, यो चाहिँ गोल्डन I परिसर जुन आउनु भएको छ तपाईँहरू लगायत गोल्डन I परिवारलाई म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत र पोखरा महानगरपालिका वार्ड नम्बर 4 को तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
दर्शकबिन, हामी पोखरा महानगरपालिकाको वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 का गतिविधि विकासका कुराकानी अध्यक्षज्यूको मुखारबिन्दुबाट यहाँ समक्ष राख्यौँ। अन्य श्रृङ्खलामा अन्य ठाउँका गतिविधि अर्थात् चाहिँ विकासका कुराकानी, राजनीतिक कुराकानी लिएर उपस्थित हुने नै छौँ। हामीलाई यस कार्यक्रम उत्पादन गर्दाखेरि सहयोग गर्नुहुने, समन्वय गरिदिनु हुने वडा अध्यक्षज्यू शङ्कर प्रसाद बास्तोलाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।